नमस्ते, के नेपालले आफ्नो भविष्यका लागि साँच्चै एउटा नयाँ बाटो कोर्न सक्छ त? आज हामी यही नयाँ र एकीकृत राष्ट्रिय योजनाको गहिराईमा पुगेर यो विषयमा चर्चा गर्दैछौँ। हेर्नुस्, यो कुनै सामान्य योजना मात्रै होइन नि। यो त देशका प्रमुख राजनैतिक दलहरू सबै मिलेर बनाएको एउटा 18 बुँदे महत्वाकांक्षी प्रतिबद्धता हो। ल अब हेरौँ न त, यसमा खासमा छ के? यो योजना एकाएक आएको भने होइन, यसको पछाडि एउटा पृष्ठभूमि छ। जस्तो कि जेनजी आन्दोलनदेखि लिएर नयाँ सरकार गठनसम्मका घटनाक्रमले नै यो प्रतिबद्धताको लागि बाटो बनाएको हो। भनौँ न, राजनीतिक परिदृश्यलाई नै एउटा नयाँ दिशा दिएको छ। अब यी 18वटा प्रतिबद्धताहरूलाई सजिलोसँग बुझ्नका लागि हामीले यसलाई पाँचवटा मुख्य विषयमा बाँडेका छौँ। यसले हामीलाई यो योजनाको समग्र चित्र बुझ्न मद्दत गर्छ।
त्यसो भए सबैभन्दा पहिले सुरु गरौँ यो प्रतिबद्धताको जगबाट। आखिर यो हो के र यसले कसरी काम गर्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो केवल एउटा कागजको दस्तावेज मात्र होइन। यो त एउटा यस्तो बाध्यकारी संरचना हो जसले भविष्यमा बन्ने हरेक बजेट, हरेक नीति र हरेक सुधारका कार्यक्रमहरूलाई डोर्याउनेछ।
ल, अब दोस्रो खण्डमा जाउँ, जहाँ हामी यो योजनाको आर्थिक पक्षलाई हेर्नेछौँ र भन्नै पर्छ, यो साँच्चै नै निकै महत्वाकांक्षी देखिन्छ। यो योजनाले न एकदमै प्रष्टसँग सङ्ख्यामै कुरा गरेको छ। आउँदो 5 वर्षका लागि तीनवटा एकदमै ठूला आर्थिक लक्ष्यहरू छन्। पहिलो, औसत जीडीपी वृद्धिदर 7%। दोस्रो, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने र तेस्रो, देशको कुल जीडीपीको आकारलाई 100 अर्ब डलर बनाउने।
अब त्यो आर्थिक वृद्धिलाई वास्तविकतामा बदल्नको लागि यो प्रतिबद्धताले आउँदो 5 वर्षमा 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने एउटा विशाल लक्ष्य लिएको छ। यो युवाहरूका लागि एउटा ठूलो आशाको कुरा हुन सक्छ।
अनि ऊर्जाको कुरा गर्ने हो भने यो योजनाले त देशको मुहार नै फेर्ने लक्ष्य राखेको छ। सोच्नुहोस् त, आउँदो दशकमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य। यसले त नेपाललाई क्षेत्रीय ऊर्जाको केन्द्र नै बनाउन सक्छ। तर ठूला लक्ष्य राखेर मात्रै त भएन, त्यसलाई पूरा गर्ने आधार पनि चाहियो। त्यसैले यो योजनाले व्यापार र लगानीलाई सजिलो बनाउन स्थिर कर नीति, डिजिटल दर्ता प्रणाली अनि वित्तीय ग्रे लिस्टबाट बाहिर निस्कने जस्ता महत्त्वपूर्ण कदमहरूको प्रस्ताव गरेको छ।
तर यो योजना अर्थतन्त्रको बारेमा मात्रै छैन। तेस्रो खण्डले देखाउँछ कि कसरी जनताको कल्याण र प्रकृतिको संरक्षणलाई पनि उत्तिकै महत्त्व दिइएको छ।
जसरी यहाँ भनिएको छ, कृषि नै प्रमुख पेशा र कर्म हो। यो योजनाले देशको मेरुदण्ड मानिने किसानहरूलाई सम्मान र सुरक्षा दिने कुरामा जोड दिएको देखिन्छ।
किसानका लागि पेन्सनको व्यवस्थादेखि लिएर हरेक नागरिकको लागि डिजिटल स्वास्थ्य प्रोफाइलसम्म यी पहलहरूले आधुनिक प्रविधि र सामाजिक सुरक्षाको माध्यमबाट आम नागरिकको जीवनस्तर उकास्ने लक्ष्य राखेको देखिन्छ।
अब चौथो खण्ड, यसमा चाहिँ शासन प्रणालीमा नै ल्याउन खोजिएका केही आधारभूत र एकदमै साहसिक सुधारहरूको बारेमा कुरा गरौँ।
भ्रष्टाचार विरुद्धको लडाईँमा यो प्रतिबद्धताले एउटा निकै नै साहसिक कदमको घोषणा गरेको छ। त्यो हो 2046 सालदेखि यता सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने। यो साँच्चै नै एउटा ठूलो कुरा हो।
विगतका गल्तीहरूलाई स्वीकार नगरिकन भविष्य सुन्दर बनाउन गाह्रो हुन्छ। सायद यही सोचेर होला यो योजनाले सीमान्तकृत समुदायमाथि भएका ऐतिहासिक अन्यायका लागि राज्यले औपचारिक रूपमा माफी माग्ने जस्तो महत्त्वपूर्ण कदम अगाडि सारेको छ। यो प्रतिबद्धताले नेपाललाई प्रविधि आयात गर्ने देशबाट प्रविधि निर्यात गर्ने देश बनाउने एउटा स्पष्ट रोडम्याप देखाएको छ। डिजिटल पूर्वाधार बनाउनेदेखि लिएर आफ्नै सेटेलाइट र सार्वभौम एआई बनाउनेसम्मको कुरा छ यसमा।
र अब हाम्रो अन्तिम खण्ड। यसमा हामी हेर्नेछौँ कि यो योजनाले कसरी नेपालको विश्वव्यापी छविलाई बदल्न खोजिरहेको छ।
नेपालको विदेश नीतिमा एउटा ठूलो परिवर्तनको संकेत देखिन्छ। दुई ठूला छिमेकीको बीचमा रहेको बफर स्टेटको भूमिकाबाट माथि उठेर अब एक जीवन्त पुल बन्ने लक्ष्य छ, जसले आर्थिक साझेदारी र कनेक्टिभिटीको लागि एक गतिशील केन्द्रको रूपमा काम गर्नेछ।
यो लक्ष्य पूरा गर्न योजनाले विदेशमा रहेका नेपालीहरूको ज्ञान र पुँजीलाई देश भित्र्याउन खोजेको छ। यसैको लागि वार्षिक 100 अरब रुपियाँ बराबरको डायस्पोरा बन्ड जारी गर्ने योजना पनि छ।
र एउटा रोचक कुरा के छ भने यसमा क्रिकेट जस्तो खेललाई पनि कूटनीतिको एक हिस्सा बनाउने सोच छ। यसलाई क्रिकेट डिप्लोमेसी भनिएको छ, जसले नेपालको अन्तर्राष्ट्रिय छवि सुधार्न मद्दत गर्न सक्छ।
त्यसो भए छोटकरीमा भन्नुपर्दा यो दस्तावेजले नेपालको भविष्यको लागि एउटा महत्वाकांक्षी तर एकदमै विस्तृत मार्गचित्र प्रस्तुत गरेको छ, जहाँ आर्थिक समृद्धि, सामाजिक न्याय र विश्वव्यापी पहिचानलाई सँगसँगै अगाडि बढाउने कुरा गरिएको छ।
ल, यो त भयो योजनाको खाका, तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ कि यो कागजमा कोरिएको महत्वाकांक्षी सपनालाई साँच्चै वास्तविकतामा बदल्न सकिएला? यसका लागि चाहिने राजनीतिक इच्छाशक्ति अनि नागरिक स्तरको सहभागिता कि त्यो जुट्ला त? सायद यो योजनाको सबैभन्दा ठूलो चुनौती नै यही हुनेछ।